Guys, good morning and welcome back to my new vlog. कोही गऱ्यो यस्तो के छ भने अलिचली अब कलेज हामीहरूको जाने टाइम आइसकेको छ। फेरि हामी रेडी हुँदैछौँ। रेडी भएर फेरि हामी जानेछौँ गाइज कलेज। अब आज म काट्नेछु कपाल पनि कलेजबाट आउने बेला। खाना बाँकी हो र? खाओस् तैँले। सो गाइज, खाना पनि पाकिसकेर सूचना आइसकेको छ यता। खाना खाउँ, रेडी हौँ, त्यसपछि कल्टी कलेज। अझ चार्जै भएन त यार। अरे के भयो भने तिमीको त्यहाँ चट्ट लगाएर तेल सेल लगाएर रेडी भइसकेको छ। अब जाउँ कलेजको लागि। आज चाहिँ त्यो साथी जान लागेको छ है, त्यसलाई आज भ्याङ्ग सुनाउनु पर्छ। सो गाइज, जो हिजो म भन्दै थिएँ गाइज, जो कहिले कलेज जाँदैन भनेर, त्यो मान्छे यही थियो गाइज। यसलाई मैले भ्लगमा कति गाली दिएको छु गाइज। हाले होइन, मैले आज हालिदिएको। यो भ्लगमा हेर्नु गाइज, कहिले होइन कलेज जाने, कहिले होइन, बेकार हो भाइ, कलेज छोडिदियो हुन्छ। अब आज पनि कस्ता मिस्टेकले आउनु लाग्यो गाइज, बाटो बिर्सेर।
मलाई हिजो म उसलाई उठाएको थिएँ।
उठेको थियो अरे मान्नु, उठ्छ त तिमी उठ्दै उठ्दैन होइन?
कसरी उठ्दैन म, 10 बजी उठ्छु।
उठ्न त उठ्छौ नि फेरि। ओ भाइ, आज यति भिड किन हो? सो गाइज,
Yes guys.
हाम्रो यहाँ भएको छ ब्रेक।
भएर अँ मा टाउकोमा फाल्नु अझ।
गाई ल्याउन यही हो फेरि चाहिँ।
ल्याइदिए स्याइदिए मा टाउकोमा फालिदियो गाइज यार।
फोहोरमा फाल्नुपर्छ।
के भन्छ, फोहोर फाल्नुपर्छ दाजु।
बच्ची।
होइन, अरू भनेर भनेर माथि त्यही भन्नु छ।
भन्न भन्, अरू बोल्ने आउनु बिचराले राम्रै बोल्नु आउँछ।
ए गाडी दुईले गर्नु भाइ भाइ सरलाई।
ल पालि निलो, ए पालि निलो भनेको पालि हरियो।
निलो हो तिमी रातो।
ल निलो म
म रातो खेल्ने मा दिनलाई रातै खेलेँ मैले। म तिमी रातो खेल आज।
मन मेरो निलो यार दोस्त यार। नै मेरो त
त्यसो भए निलो खेल्ने हो। तिमी यता जाऊ, मोटे यता, मोटे यता, म हरियो खेल्ने।
नै नै ऊ यता आउँछ नि, तिमी त हो।
ल
मेरो
हान्छु
मानवाली। अँ
हेलो
टिम टिम हो नि।
टिमवाला खेल्ने र टिमवाला खेल्नु पऱ्यो।
टिम टिम खेलौँ।
ल टिमवाला खेलौँ।
हिन्दीका चिरौँ
खामोरे सकेन दोस्त।
पुरा उ रहेछ।
ए दोस्त गराउने आज नास्ता बनाउनु त यहीँ
हुने हो।
के नाच्छ
चटपट
छुट्टीमा?
अहिले सरलाई ब्रेक मागेर अकाउन्टमा पनि।
ल तिमी निलो भने होइन?
सो गाइज, हाम्रो यहाँ म्याच चलिसकेको छ।
ओमा
मोटु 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 कमन
ओ
दोस्त याद छैन कसरी जित्नुपर्छ हामीले भनेर।
अँ
गाडी मोडल खोलिदियो पहिला।
गीत बन्द गर्नु, कपिराइट लाग्ला अझ।
लाग्दैन।
मेरो वाला किन आएन त्यो बिचमा?
को
खोल्यो ल
ए हामीलाई त्यो टिमको
हाल।
हान।
यो कुरा त होइन नि
अँ पाक्या हो,
खुल्यो।
यस्तो वाला गुलियो हुन हान।
पक्का
मोटुको ध्यानै दोषमा छ यार। हान त
गाडी खुल्यो जित्यो अब। कहाँको मेरो मेरो कसले हान्यो?
मोटु।
तिमी पन्ध्र दिन चल्यो थाहा थियो मलाई, एक निकाल्दा थाहा थियो मलाई।
ले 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 ले
मेरो पन्ध्र बच्चो गाडी छ निकालेर मेरो चल्यो बच्चो, नत्र पिटी खान्थ्यो
ले चल्न।
ए म
मेरो।
गाइज मा कसम यो धेरै डन पल्टिन लाग्छ मलाई थाहा छैन किन गाइज। यसको फेभरेट सरले एकाउन्ट पढाउँछन् भनेर बट डन पल्टिन लाग्छ मा।
सो गाइज, हाम्रो भइसक्यो छुट्टी।
Mister handsome is here.
घाम खतरा लाग्यो यार। ए आशिष, तेरो सर्ट कति हजारको अरे?
जाराबाट किन्यो भने साथी।
जाराको हो ओरिजिनल? सो गाइज अहिले हाम्रो भइसक्यो छुट्टी। अब हामीले काट्नुपर्ने कपाल यस्तो पिलिली पिलिली पारामा। कति बजे? 1 बजे यहाँ छुट्टी भइहाल्यो आज। एउटा पिरियड भएन हामीहरूको, हुन दुइटै पिरियड भयो हाम्रो, दुइटै पिरियड भयो होइन? ओ गाइज हेर्नुहोस्, दुई लामो लामो भयो, दुई पिरियड भयो हामीहरूको। अब हामी जाँदैछौँ गाइज कपाल कटिङ गर्न। यसपछि घर गएर गाइज सबभन्दा ठुलो काम गर्नु छ, सुत्नु छ मैले। आहा सिट तात्यो यार। ओहो गाइज फाइनली मेरो कपाल कटिङ भइसक्यो म्यान। अब हामी निस्किरहेको छौँ गाइज घरतिर। चलपल चलपल। ए मलाई लाग्यो तिमीले के भन्यो भनेर यार। मलाई अब घर त पुगेँ, तर टेन्सन के हुन लागेको थियो भनेपछि राति मैले सुत्नु कस्तो यो आज राति, भोलि राति, पर्सि राति खासै प्रब्लम हुँदैन होला। किन भनेपछि आज बिहे छ, ठ्याक्कै मेरो अगाडि घर म देखाउँछु एकछिनमा, ठ्याक्कै यो घरमा छ आज कथा, भोलि बिहे। अनि अर्को बिहे ठ्याक्कै उताको घरमा छ, भोलि कथा पर्सि बिहे। सोच्नुहोस्, भोलि एउटा यहाँ बिहेको डिजे, एउटा उहाँ कथाको डिजे, दुई दुई डिजे बस्ने मेरो घरको साइडमा। अब टेन्सन हुँदा चाहिँ सुत्नु कसरी भनेर। हेर्नुहोस् है घर कहाँनिर कति नजिक छ, म देखाउँछु हजुरहरूलाई। देख्नु यो टेन्ट लगाएको त्यो बिहेको घर हो एउटा, अनि अर्को बिहेको घर कहाँ भने छु त्यो सेतो घर छ, सेतो घर ऊ त्यो होला, हो त्यो ठ्याक्कै पछाडि छ, देखिन लागेको छैन कि छैन सायद, ऊ त्यो हो सायद नयाँ घर देखिन लाग्यो होला। अब भन्नुहोस् सुत्नु कसरी हो मैले आज भोलि पर्सि 3 दिन। अनि कपाल काटेँ मैले, अनि खाना खाउँ पहिला, अनि पहिला खाना खाउँ, पहिला कपाल हल्का फुल्का गरौँ, अनि नुहाउनु पर्ने फेरि, अनि नुहाएपछि फेरि निद्रा लाग्ने होइन, कपालै आउँदैन त। कपाल हल्का फुल्का त्यस्तो गरौँ, खाना खाउँ, टाउको धुउँ, खाना खाउँ, उठौँ, फेरि नुहाउँ। सो गाइज अब निस्क्यो बिहेमा, कस्तो हो यार। अब निस्क्यो बिहेमा निस्क्यो, फेरि त्यहाँबाट त्यहाँ निम्ट्याएर, निम्ट्याउँदा के गर्ने हो र म, तब पनि त्यहाँ मुखसुख देखाएर फर्किनुपर्छ है घर, छिटै आउनुपर्ने हो यार। घरका सबै मान्छे गइसके, म मात्रै उभिएको छु बस। चलो गाइज। सो गाइज म यहाँ घर पुगिसकेँ बिहेबाट, थोडा बहुत मुखसुख देखाएँ, धेरै बसेन गाइज, 15-20 मिनट आधा घन्टा जति बसेँ अनि निस्किहालेँ। मम्मीलाई सोधेँ मम्मी जाउँ भने, फर्स्ट त नजा भन्दै हुन्थ्यो, त्यसपछि अझै सेकेन्ड टाइम सोधेँ, त्यसपछि जा भन्नुभयो। सो त्यसैले उता गाइज खतरनाकै बिहे चल्दैछ उता। ल बिहे चाहिँ हुँदै गर्छन्, के गर्ने, आफ्नो टाइम अब आफ्नो घर आउनु पऱ्यो गाइज। अब सुतौँ, निद्रा पनि लागिहाल्यो खतरनाकै होला। त्यही गाइज यो भ्लगमा यति नै, भेटौँला भोलिको भ्लगमा। हस्, टाटा, बाई बाई।